जब डोटीको ऐतिहासिक सिलगढी बजारले बिहानको पहेँलो झुल्कोसँगै बिदाई गर्छ, तब मन सेती नदीको किनारै किनार एउटा नभनिएको कथा खोज्न निस्कन्छ।
बाजुराको पाण्डुसेनबाट उहाँहरू यसरी आफ्नो भेडाको हन्जाहरू लिएर आउनुभएको र हिँड्दै जहाँ पुगिन्छ त्यहीँ बास बस्दै भेडा चराउँदै केही दिन यहाँ बस्यो, फेरि उठ्यो, फेरि भेडा चराउँदै हिँड्यो, बाटोमै पकाएर खायो।
पहाडका घुम्तीहरूमा लुकामारी खेल्दै अछामको साफे बगरको न्यानोपन र मङ्गलसेनको गरिमालाई साफी गर्दै यो पाइला अघि बढ्छ। तर यात्रा तब रोचक बन्छ जब सुदूरको माया बोकेर कर्णालीको निलो पानीमा प्रतिबिम्ब खोज्दै हामी दैलेखका ऐतिहासिक देवस्थलहरू पार गर्छौँ।
छोरी मान्छे र बुढाबुढी मात्रै घरमा?
छोरी मान्छे पनि छैन, बुढाबुढी मात्रै छन्।
अनि तपाईँहरू त छोरी मान्छे नै हो त? बुहारी चाहिँ हो।
कर्णाली हाइवेको त्यो रोमाञ्चक सकस र कालीकोटको मानमा बजारबाट देखिने असीमित क्षितिज।
अनि तिमी के, तिमी कति वर्षको?
आमा चाहिँ
बच्चाले बच्चै पाएको छ, छोरा हो। कतिवटा छ नानी?
यो केवल एउटा यात्रा होइन, यो त आफ्नै देशको माटोलाई ढोग्ने एउटा साहित्यिक लय हो।
हामीले मजाले बास लियौँ यो डाँफे होटलमा, सिलगढी बजारको अगाडिपट्टिकै बजार सुरु हुँदा हुँदै यो डाँफे होटल छ, हो यहाँ हामीले बास गऱ्यौँ र थोरै सिलगढी बजारलाई पनि निहाल्यौँ। अब यहाँबाट फेरि हाम्रो यात्रा सुरु हुन्छ
कालीकोटको मानमातिर।
तयार भइसक्यौँ, उठिसक्यौँ, गाडीमा सामान पनि लगाइसक्यौँ। थोरै थोरै पानी छिट्याउँदैछ, यसले खासै असर नगर्ला।
परिक्रमा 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 मेरो देशको।
ल है, जिन्दगीमा जाडो जाडो भएको अवस्थामा यसरी हामी हिँड्दैछौँ यो डोटीबाट, डोटीको सिलगढी बजारबाट उत्तर अब 66 किलोमिटरमा हामीलाई यो बाटोले पुर्याउँछ अछामको साँपे बगर।
हिमाल पहाड तराई मधेसको
गन्तव्य कर्णाली प्रदेशको
परिक्रमा
छोडेर जाँदैछौँ सुदूरपश्चिम प्रदेशलाई।
परिक्रमा।
पहिलो खण्डमा साथ दिँदैछ यो मध्य पहाडी लोकमार्गले, दोस्रो खण्ड सम्हाल्नेछ कर्णाली राजमार्गले। डोटीबाट आरम्भ भएको यो यात्रालाई अछामले काँध हाल्नेछ, दैलेखले हात समाउनेछ अनि कालीकोटले अङ्कमाल गर्नेछ। कालिकोट सदरमुकाम मानमा बजारको दर्पण हेर्दै कर्णालीका भाकामा निदाउनेछौँ हामी।
जिन्दगीमा हामीले यो बाटोमा यसरी गाडी रोकेर फुत्तै निक्ल्यौँ हो। फुत्त निक्लेपछि यहाँनिर किन निक्ल्यौँ भन्दाखेरि यहाँनिर एउटा बनभडे भन्ने साग यहाँ देखियो, टिप्नलाई निक्ल्यौँ हामी। ल यता गाडी रोकेका छौँ हामी। यता आएर यो खोल्सीमा एक किसिमको साग देख्यौँ, बनभडे भन्ने साग। ल ट्याक्क साथले कस्तो रहेछ अङ्कल? ओहो, ल यहाँ अङ्कलले टिपि नै सक्नुभयो। ओहो, ल त जिन्दगीमा ओहो, ल ल यसरी चाहिँ साग गुटुङटुङ पारेर चाहिँ टिपेपछि कम मजा आउँछ। अब यहाँनिर यी फिस्नोले लाग्ने रहेछ यही साग हो, यो त सुटुनीको पत्ता जस्तो छ,
तिमीहरू गाउँतिर यो बाबुहरूले देखेको छैन होला कि पहिला? बाबु, यो साँच्चै हो तिमीहरूकोमा हुने?
बनभडे भन्ने साग।
कति हुन्छ यो?
कहिले खाएको छैन? ल आज
यता माथि दिदीले के हेरेर आउनुभयो त्यहाँ मनोज सर पारी भित्तामा ल बनभडे टिप्न। यता चाहिँ ऊ तल तल पनि धेरै रहेछ त,
अब कसरी जाने हो?
कसरी त्यहाँ पुग्ने? आहा, यो भाइले टिपिदिन्छ।
आउँछु के दुईजना भए छिटो हुन्छ हौ।
ल यहाँ तल ऊ यसरी टिपेर चाहिँ ओहो।
उता जानु अलि उता।
मनोज सर टिप्नु त बनभडे। यहाँ हाम्रो दुईटा भाइहरू छ, हामीले साग टिप्दै गर्दाखेरि आएर अचम्म मानेर हेर्दैछन् यिनीहरूले।
किन टिप्यो हाम्रो गाउँको झार भनेर। यो साग खान्छन् भन्ने पनि भाइहरूलाई थाहा छैन रहेछ। भाइहरू साग खाँदैन, मासु खाने रहेछ। खै उ त्यो ग्याटिस देखाउ त, यसलाई के भन्छ? गुल्ली। गुल्ली। यिनीहरूले चरा मारेर, यो
तिमीहरू चाहिँ
कहाँ कहाँ
चरा मारेर खान्छन्।
ल
अङ्कलले एक भारी बनभडे टिपेर दिनुभयो माथि दिदीलाई।
अब भरेको लागि
अझै हाम्रो टिपाई जारी नै छ यहाँ।
Bye By.
tata bye bye.
हेर्दै सिउरोले यत्रो बना।
कति राम्रो बच्चाहरू
ल है, अहिले भने हामी यो साँझघाट भन्ने ठाउँलाई पार गर्दै जाँदैछौँ, अगाडि बढ्दैछौँ। यहाँ सानो एउटा पुल छ, त्यो पुललाई पनि कटेर अघि बढ्दैछौँ।
गन्डीगाडा।
यहाँबाट अब 42 किलोमिटर छ साफे बगर पुग्नलाई। हामी अहिले दगुर्दै गरेको डोटी जिल्ला प्राकृतिक र सांस्कृतिक दृष्टिकोणले अत्यन्त धनी छ। ऐतिहासिक डोटी राज्यको विरासत बोकेको यो जिल्लाको सदरमुकाम सिलगढी हो भने यहाँको मुख्य आकर्षण धार्मिक आस्थाको केन्द्र शैलेश्वरी मन्दिर हो। सेती नदीको कञ्चन बहावसँगै फैलिएका यहाँका हरियाली डाँडा काँडा, मौलिक देउडा संस्कृति र आत्मीय जनजीवनले जोसुकैको मन लोभ्याउँछ। ल फेरि हामी अलिकति अगाडि आएर रोकियौँ। यहाँनिर चाहिँ हामीले अब लन्च पकाएर खाने निर्णय गऱ्यौँ। तलतिर यसो गोठहरू पनि राखेको रहेछन्, सानसानो गोठ ऊ पर। यहाँनिर भेडाको बच्चाहरू छन्। यहाँ तल सानो सानो खेत छ र ऊ त्यहाँ एउटा दाजु दिदीको सानो कटेरो जस्तो गोठहरू छ त्यहाँ। यहाँ हामीले अब लन्च बनाएर खान आँटेका छौँ। यहाँ पानीको मुहान पनि रहेछ, पानीको स्रोत पनि रहेछ, ऊ त्यहाँनिर पाइपबाट आउँदैछ। ल तलतिर यहाँ दाजु भाउजू यहाँ बस्नुभएको ठाउँमा हामी आयौँ। अङ्कल आन्टी पनि आउनुभएको छ।
भेडा कोठ हो।
भेडा गोठ रहेछ।
भेडा चाहिँ चराउनु लैसक्यो।
त्यो छालामा बाहिर बुनेको झोला हालेको रहेछ।
यी
ए
ल हेर्नु,
कस्तो
यो
यो चाहिँ अन्न के अरे
झोला हो यो?
यो अनि यहाँ त्यो हाल्यो अनि भेडालाई पकाउने अनि भेडाले हिँड्छ।
ए
यी ल यतातिर हेर्नु, यो जम्मै भेडा बस्ने हो।
अँ
बेलुका यिनीहरू यहाँ बस्छ, अहिले चर्नु गइसक्यो। एउटा भेडाको बच्चा यहाँ छ, बिमारी छ होला, यो बिमारी छ है।
ओहो, यहाँ दाजु दारी काट्दै हुनुहुन्छ।
अनि यहाँहरूको यी किचन बेडरुम सबै यही हो। यस्तो मजाको यो यस्तो हो नि त जिन्दगी।
हो त, अनि चट्टको हो।
भेडाको है यो छाला।
भेडा छ
ल अब भने यहाँ हाम्रो पकाउने सारा सामान निक्लिसकेको छ। बहिनी, ला बहिनी कहाँबाट आएछ? हँ,
हामी यहाँ दिएको
एमएमसी ऊ त्यहाँ पानी थाप्न गए। ल यो बहिनी कहाँबाट आयो? को बहिनी? तिम्रो नाम के हो?
मेरो नाम कृष्णा।
अँ बिस्ना हो। घर कहाँ हो?
घर बाजुरा।
अनि तिम्रो बुवा आमा खै
उता छ।
के गर्नुहुन्छ? यो गोठमा हुनुहुन्छ? ए भेडा राख्नु भएको छ? ए ल, बाजुरा त्रिवेणी पाटन गएको छौ?
नै।
भन्यो नि, बिहान अलि बिहान आएको भए भेडा हुन्थ्यो है, अहिले चाहिँ उता गयो।
हजुर, अहिले उता गयो।
3-4वटा ग्वाला गएको छ, 5, 6, 5, 6, 9 बजी आउँदैन।
पाँच।
यी यहाँ हेर, यो चाहिँ तपाईँले अघि भन्नुभयो नि,
त्यो अब हाम्रो छ्याङ्गो झोलमा झोल निचेर अब खाने, छ्याङ्गो छोक्रो त्यो फाल्ने गाईलाई दिने हो।
ए
बाल्दै पकायो छ्याङ छन्, गाई बोल्दछ।
गाई पनि राख्नुहुन्छ अब तपाईँको? अनि
हाम्रो त्यो जाँगासँगै जाउँला भोटिया मौजन। अब आजकल बच्चाहरू स्कुलमा पढाउँछ, अब बुढाबुढी अब जाँगा हुँदो भेडामा सँगै पर्खिने, अरू के गर्ने त, त्यही हो।
त्यही त हो नि। हजुर, अब तपाईँहरू यहाँबाट चाहिँ कहिले कहिले कति दिनमा?
अब यहाँ अब कार्तिक यहाँ आएका हौँ, यहाँ हाम्रोमा हिउँ पर्छ, अनि त्यसलाई अब 6 महिना यहाँ बस्नु, यहाँ खर्च त्यसो बन्नु।
हजुर हजुर।
अहिले हामी चौखुट्टेमा आइपुग्यौँ।
ल है, चौखुट्टे भन्ने बजार आयो। यो बजारबाट हामीले डोटी जिल्लालाई छोडेर पारिपट्टि अछाम जिल्ला अब टेक्दैछौँ। एकदमै रमाइलो चौखुट्टे, दुईवटै जिल्लातिर मजाले बसेको छ यो बजार। यसरी हामी अब डोटीबाट अछाम पस्यौँ। चौखुट्टे बजार छिचोलेसँगै हामी डोटीबाट अछाम जिल्ला प्रवेश गरिसक्यौँ। अछाम सुदूरपश्चिमको मध्यपूर्वीय जिल्ला हो, जसको पूर्वीय सिमाना कर्णाली नदीसँग जोडिएको छ र कर्णाली पारी पूर्व कर्णाली प्रदेश भेटिनेछ।
कहाँ कहाँ हिँड्नु भएको त तपाईँहरू?
हजुर, उता वाक नेपालको बैठक थियो।
हामी वडा कार्यालयमा।
ए, अनि यो मार्खु गाउँमा कति घर हुनुहुन्छ? धेरै छ त घर त।
छन् धेरै, घर मात्रै छन्, मान्छे छैनन् त्यति।
धेरै मान्छे चाहिँ बसाइ सरेर गए, कता गए?
बसाइ सराई भन्नाले पनि अब रोजगारी केही छैन, अनि विदेशतिर हो उहाँहरू, कोही विदेश कोही इन्डिया।
विदेशतिर। छोरी मान्छे र बुढाबुढी मात्रै घरमा।
छोरी मान्छे पनि छैन, बुढाबुढी मात्रै छन्।
अनि तपाईँहरू त छोरी मान्छे नै हो त?
हामी बुहारी।
बुहारी चाहिँ हो।
होइन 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 होइन, Let be serious, अलिक सिरियस कुरा।
ल ल ल, मार्खु गाउँ है। हस् ल, धन्यवाद।
जिन्दगीमा अब साफे बगर आउनलाई करिब 13-14 किलोमिटर बाँकी छ। तल खोलामा साफे बगर मजाले सुतेको देखेको छौँ हामीले ट्याक्क साथले। अब त्यहाँ पुगेर एकचोटि साफे बगरलाई निहाल्ने हो, फेरि त्यसपछि क्रमशः अगाडि बढ्ने हो।
अछाम जिल्लाको मध्य भागमा बुढीगङ्गा नदीको तटमा अवस्थित साफे बगर प्राकृतिक, सांस्कृतिक र इतिहासको एउटा सुन्दर सङ्गम स्थल हो, जहाँको भौगोलिक बनावटले पहाडी फेदीको समतल भूभाग र सुन्दर फाँटहरूको एउटा जीवन्त तस्बिर प्रस्तुत गर्दछ। सुदूरपश्चिमको पहाडी जिल्लाहरूका लागि सामरिक र व्यापारिक ट्रान्जिट पोइन्ट मानिने यो ठाउँ समुद्री सतहबाट करिब 600 मिटरको उचाइमा रहेकाले यहाँको हावापानी न्यानो र खेतीपातीका लागि निकै उर्वर छ। ऐतिहासिक रूपमा 22-24 राज्यताका कतिपय अवशेषहरू र स्थानीय लोकगाथाहरूमा यो क्षेत्रको चर्चा भेटिन्छ भने विशेष गरी द्वन्द्वकालमा ध्वस्त भएर पुनः उठेको विमानस्थल र यहाँको बजारले यसको आधुनिकीकरणको सङ्घर्ष र उत्थानको कथा भनिरहेको हुन्छ। धार्मिक दृष्टिकोणले यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण छ। नजिकै रहेको प्रसिद्ध वैद्यनाथ धाम चारधाम मध्येको एक र बुढीगङ्गा नदीको पवित्रताले यहाँको आध्यात्मिक गरिमा बढाएको छ, जहाँ शिवरात्रि र अन्य पर्वहरूमा भक्तजनहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। सांस्कृतिक रूपमा त यो ठाउँ सुदूरपश्चिमको आत्मा नै मानिने देउडा गायनको केन्द्र जस्तै हो, जहाँ स्थानीय वेशभूषामा सजिएका मानिसहरूले न्याउला र फागका भाकाहरू मार्फत आफ्नो सुख दुःख साट्ने गर्दछन्। यसरी एकातिर कलकल बग्ने बुढीगङ्गाको आवाज र अर्कोतिर अछामी मौलिकताको सुगन्ध बोकेको साफे बगरले पर्यटकीय सम्भावना मात्र बोकेको छैन, यो सिङ्गो अछामको पहिचान र विकासको दरिलो खम्बाका रूपमा अटल उभिएको छ।
साफे बगरबाट हामीले दुईटा बाटो भेट्यौँ, एउटा बाजुरा सदरमुकाम मार्तडी जाने, अर्को यही अछाम सदरमुकाम मङ्गलसेन जाने। हामीले सिधै खोलै खोला नगएर अछाम सदरमुकाम मङ्गलसेन जाने बाटो पक्रेर लाग्दैछौँ।
परिक्रमा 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 परिक्रमा, मेरो देशको परिवेशको हिमाल पहाड।
है हिँड्दा हिँड्दै एउटा कैलाश खोला भन्ने ठाउँमा हामी आइपुग्यौँ। यतापट्टि पुल छ, तल एउटा खोला छ कैलाश खोला। यहाँ एकछिन उत्रेर रमिता हेर्ने भन्ने कुरो गरे साथीहरूले। यहाँनिर छेउमा बसेर आमा बुवा, सानो आमा नानीहरू भात पकाउँदै हुनुहुन्छ। यहाँ तल ऊ त्यहाँ भेडा छ एउटा सानो, यहाँनिर उसको पाठा छ। ए मुनि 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 पाण्डुसेन, बाजुराको पाण्डुसेनबाट उहाँहरू यसरी आफ्नो भेडाको हन्जाहरू लिएर आउनुभएको र हिँड्दै जहाँ पुगिन्छ त्यहीँ बास बस्दै भेडा चराउँदै फेरि केही दिन यहाँ बस्यो, फेरि उठ्यो, फेरि भेडा चराउँदै हिँड्यो, बाटोमै पकाएर खायो, त्यसो गर्नु हुँदो रहेछ। बाजुराको पाण्डुसेनबाट यहाँ अछाममा आइपुग्नु भएको।
हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
ल है, अब भने हामी यो खोला तरिसकेपछि साफेबगर नगरपालिकालाई छोड्यौँ र मङ्गलसेन नगरपालिका गाउँपालिका प्रवेश गर्दैछौँ।
परिक्रमा परिक्रमा।
ल है, अब भने चाहिँ हामी अछाम जिल्लाको सदरमुकाम मङ्गलसेन आइपुगेको छौँ। मङ्गलसेन बजार यो मध्य पहाडी लोकमार्गमा पर्ने, धेरै चिसो पनि होइन धेरै तातो पनि होइन, ठिक्कको टेम्परेचरमा बसेको बजार रहेछ।
परिक्रमा।
ल है, अहिले हामी यो अछाम जिल्लाको मङ्गलसेनमा छौँ। मङ्गलसेन भनेको अछाम जिल्लाको सदरमुकाम हो।
नेपालको सुदूर पश्चिम प्रदेशमा अवस्थित अछाम जिल्लाको सदरमुकाम मङ्गलसेन ऐतिहासिक गौरव, प्राकृतिक सुन्दरताको एउटा अनुपम सङ्गम हो, जसले प्राचीन जुम्लाको सिजा राज्य र डोटी राज्यको ऐतिहासिक विरासतलाई बोकेको छ। ऐतिहासिक रूपमा मङ्गल र सेन शब्द मिलेर बनेको यो स्थानमा तत्कालीन राजाको भव्य मङ्गलसेन दरबार रहेको थियो, जुन 2058 सालको सशस्त्र द्वन्द्वका क्रममा ध्वस्त भए पनि हाल यसलाई पुरानै स्वरूपमा पुनर्निर्माण गरिएकाले यसले अछामको ऐतिहासिक गरिमालाई पुनः जीवन्त बनाएको छ। भौगोलिक दृष्टिकोणले मध्य पहाडी क्षेत्रमा रहेको मङ्गलसेन करिब 1300 मिटरको उचाइमा एउटा सुन्दर बेसी जस्तो भूभागमा फैलिएको छ, जहाँको समशीतोष्ण हावापानी र वरिपरिका हरिया डाँडाहरूले यसको सुन्दरता बढाएको छ। मङ्गलसेन आफैमा महत्त्वपूर्ण त छ नै, यसको निकटताले गर्दा धार्मिक आस्थाको केन्द्र वैद्यनाथ धाम, प्रसिद्ध पर्यटकीय क्षेत्र रामारोशनका 12 बण्ड र 18 खण्ड तथा सुदूरपश्चिमकै प्रसिद्ध खप्तड राष्ट्रिय निकुञ्ज जाने यात्रीहरूका लागि यो एउटा मुख्य प्रवेशद्वार र विश्राम स्थलका रूपमा रहेको छ।
ल है, अब हामी ट्याक्क साथले मङ्गलसेनबाट थोरै अगाडि बढेर ठुलासैन बजार आयौँ। यो चाहिँ मङ्गलसेनभन्दा अलिकति उच्च ठाउँमा रहेको रहेछ। यहाँनिर भनेको चाहिँ बजार चाहिँ बजारै हो, तर पुरानो खाले घरहरू छन्, आधुनिकी घरहरू बनिसकेको छैन रहेछ। ए पुरानो पुरानो आहा ठुलासैन बजार। ल हेरौँ त जिन्दगीमा, ओ हो ल हेरौँ।
साग पनि काल्नैभरि रहेछ।
त्यो हामीले लाग्यो।
यो बच्चाले बाटो छेक्यो, बच्चाको आमाले उठाएर लानुभयो। एकछिन स्लो स्लो गर्नु।
एउटा कुरा है नानी, तिमी कति वर्ष पुग्यौ छोरी? होइन तिमी के, तिमी कति वर्ष पुग्यौ?
आमा चाहिँ
22।
बच्चाले बच्चै पाएको छ।
ए भने भन्दैन 22 जना।
ठिक छ ठिक छ, छोरा हो। कतिवटा छ नानी?
यति भए मात्रै हो, एकैछिन छाड्यो भने चाहिँ ढुँडो 22 जना हो।
ल ल छोरी, राम्रोसँग बस है, राम्रोसँग बस्नु है।
ए समातेर राख्नुपर्छ। ए जिन्दगीमा अब भने हामी विनायक बजार आइयो। विनायक बजारबाट अब साई खोला पुग्नलाई ठ्याक्कै 20 किलोमिटर बाँकी छ। त्यो साई खोलाबाट चाहिँ हामीले यो मध्य पहाडीलाई छोड्छौँ।
ओहो त्यहाँदेखि त मासु पो पोल्दो रहेछ, मासु पो पोल्दो रहेछ यहाँ त
र कर्णाली हाइवे उत्तर लाग्छौँ। कर्णाली हाइवे उत्तर लाग्दै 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 हामी पुग्नेछौँ मानमा।
आगोमा।
हुन्छ।
ल है, जिन्दगीमा हामी शाही खोला आइपुग्यौँ। यहाँबाट हामीले अछाम जिल्लालाई बाई बाई गर्दैछौँ। अब यो हाम्रो देब्रेपट्टि कर्णाली नदी बगेको छ, एकदमै ठुलो कर्णाली नदी।
अब सुदूरपश्चिम प्रदेश पनि पाइदियो।
यो कर्णाली नदीले छुट्याएको छ सुदूरपश्चिम र कर्णाली प्रदेशलाई। कर्णाली पश्चिमपट्टि सुदूरपश्चिम प्रदेश, कर्णाली पूर्वपट्टि कर्णाली प्रदेश। यसले दुई प्रदेशलाई त विभाजन गर्यो गर्यो, दुई जिल्लालाई पनि गर्यो, दैलेख र अछामलाई। माथिबाट बगेर आएको छ कर्णाली, तलतिर गएको छ। हामी अब अछामलाई काटेर दैलेख टेक्दैछौँ र मध्य पहाडी लोकमार्गलाई यतैतिरबाट हामीले अब बाई बाई गरेर कर्णाली हाइवे समातेर लाग्नेछौँ मानमा, रारातिर। ल है, हामी गाडी घुमाएर यसरी लाग्दैछौँ। यो तलतिर मध्य पहाडी हाइवे जुन चाहिँ हामी आएका हौँ, अब कर्णाली हाइवे यो मासतिरबाट सिधा हामी यसरी जाँदैछौँ। ल है, जिन्दगीमा हामी राकम बजार प्रवेश गर्दैछौँ। यहाँ आइपुग्दा हामीलाई साँझ परेको छ। हामीले दुःख सुख गरेर मानमासम्म पुग्नु छ आज, किनभने त्यहाँ बस्नलाई अलिकति शीतल र सुविधा छ। यो 8 बिसकोट गाउँपालिकाको केन्द्र, 8 बिसकोट नगरपालिकाको केन्द्र राकम बजार कर्णाली तिरैमा बसेको छ।
नगरपालिका
एकदमै सुन्दर छ, राम्रो छ, भिडभाड छ। यसरी चाहिँ हामी अब राकम बजारलाई यहीँ छोडेर हामी अगाडि बढ्दैछौँ।
हामी बस्नलाई टेबल कुर्सी टट्ट मिलाइदिन्छ है, यस्तो के त्यस्तो मजाको मान्छेहरू। अनि हाम्रो लुगाहरू धुनुपर्ने छ भने त्यतिखेर धोएर ल्याएर के के कस्तो साह्रै मजा।
यो त देख्नै पो छोडियो त, लोमै छ।
लो लाइटमा लाउनु नि, यहाँ कालीकोट जाने ठाउँ आयो।
कस्तो कस्तो गाडी आयो, तिन चारवटा गाडीहरू उस्तै उस्तै बलेर बसेको छ त। हामी यसरी हिँड्दै जाँदाखेरि यो दैलेखमा एउटा बजार आयो। बजार आइसकेपछि यो बजारबाटै सायद हुनुपर्छ दैलेख र कालीकोटको सिमाना। कर्णालीको तिरैमा बसेको बजार एकदमै झिलिमिली रमझम छ यहाँनिर। ओहो ल, जिन्दगीमा चाहिँ यस्तो खतरा बजार आइपुग्यो। हौ मनोज सर, नाम हेरौँ है बजारको।
खिर्की जिउला
अब यहाँबाट एवं रीतले बढ्दै जाँदाखेरि हामी यसो गरेर अब देब्रे देब्रे घुमेर एउटा पुल तर्नेछौँ।
यो पुल तरेपछि
यो सानो पुल, यो पुल तरेपछि चाहिँ हामीले अब दैलेखलाई छोडेर कालिकोट टेक्यौँ भन्ने कुरा चाहिँ अहिले गरौँ होइन, यही कुरा सत्य होला।
यहाँबाट चाहिँ अब
हो, हिजो खै
मलाई जान्न भन्नुभयो त, नजाने भयो भन्नुभएको म कहाँ आउँथ्यो त नि।
अनि लक्ष्मीले पनि पछि त फोन गरेर जानै पर्छ भनेको होइन।
ल है, अब कालिकोट आउन केही मिनेट 15-20 मिनट बाँकी रहँदा यो यतापट्टि अलिकति जाममा पऱ्यौँ हामी। अगाडिपट्टि के भएको छ भन्ने कुरा थाहा छैन। गाडीहरूको दुई चारवटा गाडीहरूको लाइन छ। त्यो लाइन भएपछि जिन्दगीमा चाहिँ यसरी पर्खिरहनु परेको छ हामीले। ल है, जिन्दगीमा लामो पर्खाइपछि यहाँ खुल्नु चाहिँ खुल्यो, फेरि उतापट्टि अर्को जाम जस्तो हामी देख्न थाल्यौँ।
होइन जाउँ भन्न, अब जाउँ भन्न, त्यो छोडिदिउँ
जाम होइन। ल अब अगाडिपट्टि ट्रकहरू गाँठो परेको छ, यहाँ बस गुजुल्टो परेको छ जिन्दगीमा। यहाँनिर अर्को गुजुल्टो पर्यो उहाँहरू। ल ट्रक ट्रक ठोकिएर गड्याम गुडुम पारेर चाहिँ जिन्दगीमा चाहिँ यो कर्णालीको तिरमा। ल है, जिन्दगीमा अब भने चाहिँ हामी कालिकोट मानमा यसरी छिर्दैछौँ। माथि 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 बजारमा बत्ती बलेको देख्न सकिन्छ। यता साइडमा झिलिमिलीमिली बत्ती बलेको छ। अब भने नजिकैको कुनै होटलमा हामी रोक्छौँ र त्यहाँ बास माग्छौँ।
ल है, हामी उठ्यौँ यो मान्मामा। मान्माको पछाडिको रोनी होटलमा हामी बसेको थियौँ। यो बजारदेखि ठ्याक्कै तल हाइवेमै बसेको पेट्रोल पम्पको छेउमा भएको रोनी होटल। बिहानै उठ्यौँ, एकदमै जाडो छ, हावा चलेको छ। अब हामी थोरै मानमा बजारलाई निहालौँ, त्यस पछाडि यहाँबाट अघि बढौँ रारातर्फ।
कर्णालीको कञ्चन मुटु र खस सभ्यताको गौरवशाली जगमा उभिएको कालीकोटको सदरमुकाम मानमा प्रकृति र संस्कृतिको एउटा जीवन्त महाकाव्य हो। समुद्री सतहबाट झन्डै 2000 मिटरको उचाइमा एउटा विशाल र सुरम्य थुम्कोमा सजिएको यो सहरको फेदीबाट सुसल्ने तिला नदीले यहाँको प्राचीन शौर्य र सङ्घर्षको गाथा गाए झैँ भान हुन्छ। ऐतिहासिक रूपमा सिन्जा साम्राज्यको विरासत बोकेको यो भूमि वीर खस राजाहरूको पदचाप र विद्रोही चेतले सिञ्चित छ, जहाँका प्राचीन ढुङ्गे देवल र पाण्डव गुफाहरूले अझै पनि पुरातन वास्तुशिल्पकलाको कथा सुनाइरहेका छन्। भौगोलिक रूपमा कडा चट्टान र भिरालो जमिन भए तापनि मान्माको काखमा समशीतोष्ण हावापानीको मिठास छ, जहाँ क्षेत्री, ब्राह्मण, ठकुरी र दलित समुदायको घनिष्ठ सामाजिक एकताले एउटा रङ्गीन जातीय बनोट तयार पारेको छ। यहाँको जनजीवनमा नेपाली भाषाको जननी मानिने खस भाषाको मौलिक झङ्कार र देउडाको लय यसरी मिसिएको छ कि लाग्छ यहाँका डाँडाकाँडाहरू नै गीत गाउँछन्। धार्मिक रूपमा बडीमालिका र महावै जस्ता शक्तिपीठहरूको आध्यात्मिक ओजले घेरिएको यो क्षेत्र पर्यटकीय दृष्टिकोणले कर्णाली राजमार्गको एउटा महत्त्वपूर्ण विश्राम स्थल मात्र नभई पिली जस्ता ऐतिहासिक स्थल र तिला उपत्यकाको विहङ्गम दृश्य निहाल्ने एउटा प्राकृतिक भ्यू टावर पनि हो। तसर्थ मानमा केवल एउटा प्रशासनिक केन्द्र मात्र नभएर कर्णालीको स्वाभिमान, अदम्य साहस र मौलिक नेपाली पहिचानको एउटा गहिरो साहित्यिक सङ्गम हो। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। आउँदो भागमा तपाईहरूलाई यस कालीकोटबाट रारातिर लैजानेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।